म पहिलोचोटि आएको हो यो बाटो, पहिलोचोटि आएको म यो बाटो। यो ठाउँको नाम के भन्छ बुवा? भीमढुङ्गा। ए पहिला एकचोटि हजुर,
सिधै धार्मिक खोर्सानी सडक हो।
ए बुवा पहिला एकचोटि त्यो एउटा चरी गुन्डालाई मारेको थियो नि, इन्काउन्टर गरेको थियो नि, त्यही अगाडि हो?
ल्याएर
अँ त्यही भन्छ त नि।
है। त्यही रमाइलो बाटो धार्मिक धेरै
के भन्नुभयो बुवा? हजुर घर कहाँ हो?
मेरो घर यहीँ डाँडा
यहीँ हो। कतानिर चरीलाई हानेको? यतै हो? ए ल, चरीलाई इन्काउन्टर गरेको ठाउँ। म एकदम चासो गरिरहेको थिएँ कि ठ्याक्कै यही बाटो, ठ्याक्कै बुवालाई पनि भेटेँ, तपाईँलाई देखाउनेवाला छु है त। यहीँनिर बुवा?
यहीँ हो।
ए
त्यहीँ हानेर मारेर ल्याएर यहीँ फालिदियो।
अँ यहीँ नजिकै पो रहेछ त है।
नजिकै। अनि यहाँ आएर मुरा लाएर लिएर गएका हो। मुरा यहाँ फालिदिन्छन्, गोल ठोक्यो भने आउँछ ठोक्यो क्या, ए गोल ठोक्यो।
अँ रगतहरू पनि केही पनि थिएन भन्ने थियो नि त है बुवा? हो। नर्सरी घुम्ती भन्ने अब त्यो ठाउँ? ए
अब ठुलो घोडा पुगेर भन्ने बस जाने बाटो छ होइन, तपाईँ ठाडो
अँ ए नर्सरी भन्ज्याङ। ए हजुर यहीँ ओर्लिनुहुन्छ?
यहाँ
ए हुन्छ बुवा ल।
घरै यतै है।
ए हुन्छ हुन्छ। यहीँ चौकी रहेछ त है।
चौकी यहाँ छ यता
ए यहीँ चौकी भएर त्यहीँ ठोकेको भन्ने। ल हुन्छ बुवा ल, हस् हस्।
भित्र छ है।
नागार्जुन महानगरपालिका 8 काठमाडौँ। यहीँ चरीलाई हानेको ठाउँ त यहीँ रहेछ नि त भाइ। मलाई एकदम चासो लागिरहेको थियो कि कहाँनिर होला भनेर चेकिङ हुँदैछ। यत्रो चौकी पनि रहेछ यहाँनिर, राम्रै हाइवे रहेछ नि त। तर उता चाहिँ बजार साइड भएको भएर चाहिँ खासै अलि भिडभाड भएको भएर चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो माने पनि यता त्यो बजार साइड काटेपछि चाहिँ राम्रो रहेछ यहाँनिर। यहाँनिर थोरै भिड रहेछ। खड्का गाउँ 1 किलोमिटर, पाखुरे 3.5 किलोमिटर, त्यसरी ठुलो खोला, ठुलो खोला भनेपछि भीमसेन स्थान यही बाटो हुँदै जाने रहेछ है त। मजा आउँदो रहेछ नि त यस्तो त्यता उताको भिडभाड अनि उकालो ओह्रालो हिँड्नुभन्दा त यो बाटो त धेरै राम्रो रहेछ नि त। यी शान्त होइन, केही भिडभाड पनि छैन। अहिले पनि यस्तो सुनसान भएको भनेपछि त्यतिखेर चाहिँ कति सुनसान थियो होला त योभन्दा। अब 69 सालतिर के अरे चरीको इन्काउन्टर गरेको। अनि त्यतिखेर चाहिँ झन् अलिक कमै थियो होला नि त, बाटोहरू त खासै बनेको पनि थिएन होला त्यतिखेर त। अनि गाडी घोडाहरू बाइकहरू पनि खासै कमै थियो होला। ए यस्तो मजा रहेछ। अनि र स्पिड चाहिँ कन्ट्रोल गर्नुपर्छ ल गाइस, यात्रा गर्दाखेरि जहिले पनि स्पिड चाहिँ कन्ट्रोल गर्नु होला। आफ्नै स्पिड कन्ट्रोल गर्न सक्ने गरी चाहिँ गाडी चलाउनु होला। नागढुङ्गा चाहिँ यो उतापट्टिको साइड हो है त। यहाँ एक दुई ठाउँमा चाहिँ अलि अप्ठ्यारो रहेछ बाटो। कसरी हेर्छ नि ड्राइभरले, आफै रङ साइडमा जान्छ नि त। अनि एउटा लोकल बस एउटा देखियो बल्ल। मैले 10 किलोमिटर। यहाँ पानीको मूल पनि रहेछ यति ठुलो।